र अहिले हेर्नुहोस् क्या दामी देखिन्छ बिहानको मर्निङमा। र यो एरियामा चाहिँ लजहरू धेरै रहेको छ, त्यही भएर चाहिँ टुरिस्टहरू यो एरियामा चाहिँ बढी प्रायः गरी आउँछ। Hello guys, good morning, welcome back to my new vlog। र अहिले चाहिँ म उठेर रेडी हुन लागिसकेको छु। र अब चाहिँ अहिले चाहिँ आज छिटो नै उठिसकेको छु। अनि मलाई यति दाँत दुखिरहेको छ कि रातिमा मैले राम्ररी सुत्न पनि पाएको छैन। अनि यहाँ चाहिँ लास्टतिर एउटा दाँत खोइ के हुन्छ, त्यो चाहिँ निस्किसकेको छ जस्तो लाग्छ। अनि त्यसले गर्दा चाहिँ पुरै सुजन आइसकेको छ। यति धेरै दुख्छ, यति धेरै दुख्छ कि बोल्न पनि गाह्रो भइरहेछ। अनि अफिसमा म आज कसरी काम गर्छु त्यो सोचिरहेको छु। अनि त्यही पनि जानलाई चाहिँ उठिसकेको छु। कोठामा बसेर के गर्छु, आज चाहिँ जान्छु, भोलि बिदा नै हुन्छ। आज जाँदिनँ भने आज भोलि 2 दिन अफ भइहाल्छ। अनि बसेर के गर्छु भनेर गइदिरहेको छु। अब अफिस नै, अफिसमा राम्रै टाइम पास भइहाल्छ। अनि त्यही भएर म रेडी हुन लागिसकेको छु। अब पहिला छिटो छिटो रेडी भएर निस्कौँ, अनि अब अफिसमा जे हुन्छ हुन्छ हेरौँ। र मेरो काम हुन्छ हिटरनिर यहाँ बसेर अनि रेडी हुने। त्यति अब पहिला जस्तो चिसो त छैन, तर बिहान बिहान चिसो लाग्छ, जाने बेलामा चिसो लाग्छ, त्यहाँ चाहिँ त गर्मी नै हुन्छ। र अहिले हेर्नुहोस् क्या दामी देखिन्छ बिहानको मर्निङमा। यो चाहिँ कोटेश्वर रहेको छ। म चाहिँ अब कोटेश्वर पुगिसकेको छु। अब यहाँबाट फेरि अर्को गाडी चढ्नुपर्छ, अर्को गाडीको लागि पर्खिरहेको छु। आफ्टर अफिस छुट्टी time guys, going to home। र मैले चाहिँ अस्ति मोबाइल चाहिँ लिएको यही पसल, पसल चाहिँ आज क्लोज रहेको छ। यो पसलमा चाहिँ पाइएन, त्यसपछि अर्को पसलमा लिएको यही एरियामा। अहिले चाहिँ म कोठातिर जाँदैछु। अनि यहाँ अगाडि चाहिँ टुरिस्टहरू पनि रहेको छ, मस्तले इन्जोय गर्दैछ, ग्रुपमै रहेको छ यिनीहरू पनि। र एउटा कुरा के भनौँ भने टुरिस्टहरूलाई चाहिँ लास्ट लेभलमा ठग्छ यहाँ यो एरियामा खास गरी। र तिनीहरूको चाहिँ ग्रुप नै थियो, तिन चारजनाको ग्रुप। एटिएमनिर पनि, एटिएमनिर चाहिँ उभिरहेको थियो एक दुईजना। अनि त्यहाँ पनि तिन चारजना चाहिँ मान्छेहरू थियो। के को लागि थियो थाहा छैन। तिनीहरूको पैसा खाएर के गर्न सक्छ। लास्ट लेभलमा मान्छेहरू लुट्छ कि टुरिस्टहरूलाई। यस्तो चाहिँ गर्नु भएन। तिनीहरू चाहिँ इन्जोय गरेर हुन्छ, अनि मान्छेहरू, नेपाली मान्छेहरू चाहिँ उनीहरूलाई लुटिरहेको हुन्छ। र यो एरियामा चाहिँ लजहरू धेरै रहेको छ, त्यही भएर चाहिँ टुरिस्टहरू यो एरियामा चाहिँ बढी प्रायः गरी आउँछ। अनि मेन चाहिँ जू पनि भइहाल्छ, जावलाखेल पनि चोक भइहाल्छ, अनि धेरै ठाउँहरू घुम्ने छ यहाँ। यो हेर्नुहोस् कति दामी सजाएको छ बसमा, फुलै फुलले र गुडियाहरूले कति राम्रो देखिन्छ अगाडिमा। Oh my God. फुलै फुलको बिचबाट चाहिँ भ्यू हेर्नुहोस् काठमाडौँको। यो छ एयरपोर्ट गाइस, यहाँ प्लेनहरू पनि देखिरहेछ अलि अलि। र यहाँबाट फुल भ्यू देखिन्छ। र कुछ यसरी बाटो क्रस गर्नुपर्ने हुन्छ गाइस। कोटेश्वरमा जाम चाहिँ हेरौँ। आज पशुपति जान मन लागिरहेछ आरती हेर्न, अनि फेरि मलाई यहीँ आउनुपर्छ फेरि।
त्यही भएर सोचिरहेको छु के गरौँ, किनभने आज 8वटा गाडी चेन्ज भइहाल्छ मेरो पशुपति जान्छु भने। किनभने यहाँबाट गाडी चढ्छु कोठाको लागि भने अलरेडी मेरो 4वटा पुग्छ। डेलीको रुटिन नै रहेको छ मेरो 4वटा गाडी आउने जाने। मेरो गाडी आएको छैन, त्यो बेलासम्म एयरपोर्टको भ्यू हेरौँ। गाइस, प्लेन गइरहेछ। यहाँ हेर्नुहोस्, फ्लाइङ भइरहेछ। मेरो एरियाको गाडी नै आइरहेको छैन गाइस, के भनौँ। र अहिले चाहिँ गाडीको पर्खाइमा छु, हेरौँ कति बेला आउँछ। आज चाहिँ निकै टाइम लाग्ने भयो हाम्रो गाडीको पर्खाइमा, अझै पनि आएन, के भनौँ। अब कति बेला जान्छु थाहा छैन। अहिले चाहिँ 2 बजेर 40 मिनट भइसकेको छ र यहाँको जाम चाहिँ खुलिसकेको छ। यहाँ चाहिँ गाडी, यो चाहिँ तराईको गाडी लागेछ अहिले र यो चाहिँ इन्डियन प्लेटको गाडी